Welcome to my channel. आज चाहिँ म कर्भ स्केचिङ तपाईहरुलाई पढाउँदैछु। यसको लागि थोरै यसको बारेमा ज्ञान पाउनको लागि increasing, decreasing, concave upward, concave downward यति भनेको थाहा पाउनु पर्यो। इन्क्रिजिङ भनेको प्लस साइनमा हुन्छ, डिक्रिजिङ भनेको माइनस साइनमा हुन्छ, कन्केभ अपवार्ड भनेको पोजिटिभ साइन, कन्केभ डाउनवार्ड भनेको नेगेटिभ साइन। ल, अनि त्यसको बारेमा अनि यो सल्भ गर्नको लागि फर्स्ट डेरिभेटिभ थाहा पाउनु पर्यो, सेकेन्ड डेरिभेटिभ थाहा पाउनु पर्यो, अनि त्यसपछि हाम्रो सल्भ हुन्छ। ल, त्यसपछि let us consider function equals to y पनि हुन्छ, x cube minus 12 x square plus 36x, equation I. Differentiating equation I with respect to x, y dash अथवा f dash x पनि हुन्छ। यो भनेको 3x square minus 24x plus 36। Derivative गर्ने जस्तै यो एउटा फङ्सन छ भने यसको डेरिभेटिभ गर्दाखेरि n x को पावर n minus 1 हुन्छ। हामीले यति चाहिँ थाहा पाउनै पर्छ। ल, फर्स्ट डेरिभेटिभ भयो, अगेन भन्ने differentiating equation I with respect equation, sorry, equation second with respect to x भन्ने f dash x अथवा y double dash equals to 6x minus 24, यो इक्वेसन थर्ड भयो। फर इन्क्रिजिङ डिक्रिजिङ भने फर इन्क्रिजिङ डिक्रिजिङको लागि फर्स्ट डेरिभेटिभ इक्वल्स टु 0 गर्ने। फर्स्ट डेरिभेटिभ हाम्रो चाहिँ 3x square minus 24x plus 36 हुन्छ। यसलाई सल्भ गर्ने। अब 3 कमन लियो, सो यति भयो। त्यसपछि हाम्रो x square minus 8x plus 12 गुणन गर्दा 12, जोड्दाखेरि 8 हुने भनेको कति हो? 6 plus 2, 6x minus 2x plus 12 equals to 0। X common लिने x minus 6, 2 common लिने x minus 6। Therefore x minus 2 x minus 6 equals to 0। Either or गर्ने, x equal to 2 भयो, or गर्ने x equal to 6। Therefore हाम्रो x को भ्यालु दुईटा आयो। अनि यसको लागि फेरि इन्टरभल थाहा पाउनु पर्यो। इन्टरभल माइनस इन्फिनिटीदेखि 2 सम्म, अर्को चाहिँ 6, अर्को चाहिँ प्लस इन्फिनिटी। यो नेगेटिभ पोजिटिभ, पोजिटिभ भनेको इन्क्रिजिङ भयो, नेगेटिभ भनेको डिक्रिजिङ, पोजिटिभ भनेको increasing. Therefore the curve is increasing on the interval. एउटा माइनस इन्फिनिटीदेखि 2, अर्को 6 देखि इन्फिनिटी। यहाँ चाहिँ दुईटा भएपछि युनियन। ल, त्यसपछि the curve is decreasing on the interval 2 देखि 6 हो। अगेन भन्ने, फर कन्केभ अपवार्ड अथवा कन्केभ डाउनवर्डको लागि second derivative equals to 0 solve गर्ने। सेकेन्ड डेरिभेटिभ हाम्रो चाहिँ 6x minus 24 छ। यो सल्भ गर्दाखेरि यक्सको भ्यालु 4 आयो। सो हामीले यसको इन्टरभल चाहिँ दुईवटा हुने भयो, 4 हुन्छ, एउटा माइनस इन्फिनिटी, एउटा प्लस इन्फिनिटी, एउटा माइनस इन्फिनिटीदेखि 4सम्म, अर्को 4देखि इन्फिनिटीसम्म। कर्भ यहाँ चाहिँ साइन अफ सेकेन्ड डेरिभेटिभ हेर्ने, किनकि हाम्रो साइन सेकेन्ड डेरिभेटिभ हामीले सल्भ गरौँ। सो सेकेन्ड डेरिभेटिभ हामीले हेर्ने, यहाँ चाहिँ नेचर अफ कर्भ हेर्ने। नेचर अफ कर्भमा कन्केभ अपवार्ड हुन्छ कि कन्केभ डाउनवर्ड हुन्छ हामीले हेर्नुपर्छ। अनि यहाँ चाहिँ हामीले माइनस इन्फिनिटीदेखि 4सम्म जुन लेट गरेर पनि पाइयो, जस्तै 4भन्दा सानो मैले 3 लेट गरेँ, 4भन्दा ठुलो र 4भन्दा ठुलो लेट गर्नु पर्थ्यो। ल हामीले 5 लेट गर्नु, जति पनि सपोज गर्न पाइन्छ। ल अब यो चाहिँ C1 को भ्यालु 3 राख्ने फर्स्ट के अरे सेकेन्ड डेरिभेटिभमा। सेकेन्ड डेरिभेटिभमा राख्दाखेरि माइनस माइनस साइन आयो। C2 को भ्यालु गएर C2 को भ्यालु 5 गएर सेकेन्ड डेरिभेटिभमा राख्ने। सेकेन्ड डेरिभेटिभमा राख्दाखेरि यहाँ पोजिटिभ आयो। सो यो कन्केभ डाउनवर्ड, यो चाहिँ concave upward. Therefore the curve is concave upward at the interval अथवा sorry on the interval concave upward भनेको 4 देखि infinity, the curve is concave downward on the interval minus infinity देखि 4 सम्म on the interval. So हामीले यति भयो। देयरफोर हामीले यक्सको भ्यालु कुन कुन थाहा पायौँ? एउटा चाहिँ फर्स्ट डेरिभेटिभबाट 2 र 6 को भ्यालु थाहा पायौँ। सेकेन्ड डेरिभेटिभ सल्भ गर्दा एक्सको भ्यालु 4 आयो। So when x equal to 2 function के हुन्छ हाम्रो? Function y equals to x cube minus 12 x square plus 36 x। अनि वाइको भ्यालु 2 राख्दाखेरि हाम्रो फङ्सन 32 आउँछ। यहाँ एक्स के सरी एक्सको भ्यालु 2 राख्दा, एक्सको भ्यालु 2 राख्दा यहाँ 2 राख्दाखेरि 32 आउँछ। अर्को एक्सको भ्यालु 6 राख्दा वाइको भ्यालु 16 आउँछ। के अरे सरी एक्सको भ्यालु 6 राख्दाखेरि वाइको भ्यालु 0 आउँछ। एक्सको भ्यालु 4 राख्दाखेरि वाइको भ्यालु 16 आउँछ। देयरफोर हाम्रो पोइन्ट चाहिँ कुन कुन भयो? 2 देखि 32 एउटा, अर्को चाहिँ 6 देखि 0, अर्को चाहिँ 4 देखि 16। अनि यो पोइन्ट गएर ग्राफमा प्लट गर्ने। ग्राफमा प्लट गर्दाखेरि ल हेरौँ, एउटा पोइन्ट हाम्रो 2 देखि 32। मैले चाहिँ यो पुरै यो बक्साको लागि 4 युनिट मानेछु। यो पुरै बक्सा कस्तो 4 युनिट।
यसको हाफ चाहिँ 2 युनिट हुन्छ अनि यसको हाफ 2 युनिट हुन्छ। ल, देयरफोर हाम्रो एउटा 2 र 32 हुन्छ। यहाँ 32 भयो, यहाँ पर्छ 32 र 2। ल, एउटा पोइन्ट यो भयो 2 र 32। अर्को पोइन्ट 6 र 0 यहाँ पर्यो, 6 र 0, 4 र 8 यहाँ 2 हुन्छ। ल, के अरे सरी, यहाँ 6 हुन्छ, 4 र 6, के अरे 6 र 0, त्यसपछि 4 र 16। ल, यहाँ पर्यो। त्यसपछि ल हाम्रो फङ्सन चाहिँ fx equal to x cube minus 12 x square plus 36 x छ हैन। त्यसको ल हामीले एक्सको भ्यालु 0 राख्दाखेरि वाइको भ्यालु पनि 0 आउँछ। सो हाम्रो फङ्सन नि 0 0 भयो, सेटिस्फाई भयो 0 0। अनि अर्को हाम्रो कर्भ यस्तरी भयो। यहाँसम्म आयो। यहाँ चाहिँ हामीले चाहिँ 6 राख्दाखेरि यो चाहिँ डिक्रिजिङ भयो, यो भनेको डिक्रिजिङ भयो। यो चाहिँ 0 देखि 4 सम्मको लागि यो कर्भ चाहिँ इन्क्रिजिङ हुँदै गयो, माथि माथि बढ्दै गयो, इन्क्रिजिङ हुँदै गयो। त्यसपछि हाम्रो 32 पुगेपछि तलबाट डिक्रिजिङ हुँदै गयो। फेरि हामीले यो इन्क्रिजिङ र डिक्रिजिङ थाहा पायौँ। फेरि हामीले यो एक्सको भ्यालु 6 राख्यौँ। त्यसपछि हामीले एक्सको भ्यालु यहाँ यो फङ्सनमा एक्सको ठाउँमा के अरे एक्सको ठाउँमा 7 राख्दाखेरि हाम्रो चाहिँ माथि जान्छ। जस्तो सपोज गरौँ, सपोज हाम्रो एक्सको 7 को क्युब 343 माइनस 588 प्लस 252, 343 माइनस 588 प्लस 252। हाम्रो यो चाहिँ 7 राख्दा 7, वाइको भ्यालु नि 7 आयो। एक्सको ठाउँमा 7 राख्दा वाइको भ्यालु नि 7 आयो। सो हाम्रो यो चाहिँ 6 4, ल सपोज यहाँ पर्यो। ल त्यसो भए हाम्रो कर्भ यसरी गयो, माथिबाट गयो। हामीले फाइनली यो कर्भ चाहिँ जोड्यौँ। यो चाहिँ यो पोइन्ट चाहिँ हाम्रो 6, 0, यो पोइन्टको कर्भ चाहिँ 4, 16, यो कर्भको पोइन्ट चाहिँ 2, 32। यो तिनवटा पोइन्ट मात्र दिएको थियो हामीलाई। त्यसपछि यो तलको पोइन्ट चाहिँ हामीले निकाल्नु, यो चाहिँ एक्सको ठाउँमा हामीले 4 भन्दा सानो के अरे सरी यहाँ 2 भन्दा सानो सल्भ गरेर निकाल्नुपर्छ। जस्तै मैले यो एक्सको ठाउँमा 0 राख्दाखेरि वाइको नि 0 आयो। सो एउटा 0 0 पोइन्ट भयो, एउटा 0 0 पोइन्ट भयो। अनि त्यसपछि हामीले यो 6 निकालेको थियौँ फङ्सन, यो पोइन्ट थियो 6 र 0 पोइन्ट थियो। त्यसपछि हामीले 7 निकाल्यौँ, हेऱ्यौँ यो कर्भ माथि जाँदैछ कि तल भनेर। सो हामीले 7 चेक गर्दाखेरि यो कर्भ फेरि माथि जाँदैछ, माथि नै गइरहेछ, माथि नै गइरहेछ। सो।